हेलो साथीहरू, जो मेरो मिनी भ्लगमा स्वागत छ र जम्माजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। अनि म चाहिँ आज कहाँ जान्छु भनेपछि चाहिँ ट्याक्कसँगले बाख्रा गोठालो जान्छु नि होइन। अब कहाँ जानु र, गाउँघरको कामै यही हो भन्दा भन्दै मैले त बाख्रा साख्रा फुकालिसकेँ। फेरि हाम्रो धेरै बाख्रा थियो दुईवटा, अनि म त धेरै टाढा त लान्न नि त, मेरै घर त्यही हो। म त यहीँ घर मुनि चाहिँ चराउँछु। अनि यो रुखमा चाहिँ म जहिले हो क्या खेल्ने भनेको, अनि कहिले कहिले भ्लगहरू त आइराखेको हुन्छ होइन, जम्मैले गएर हेरिदिनु होला है। अनि म त डेली भ्लग लगाइराखेको हुन्छ नि। म त गाउँघरमा हुर्केको मान्छे, यस्तै माटो साटोमा खेल्ने त बानी नै भइसकेँ, यस्तो फोहोर भएर हिँड्छु म चाहिँ होइन। त्यसै साथ अनि त्यो म त केटाहरू भेट भए, केटाहरू किन आए भनेको त भिडियो बनाऊँ न अरे। अनि हामी त टिकटकमा पनि कन्टेन्ट गर्छौँ नि त। अनि एउटा फुच्चे त गम कि गम गम कि गम खाइरहेको थियो। अनि मेरो त त्यहीँनिर बाख्रा थियो नि त, यिनीहरूकै खर्चमा चलिरहेको छ। अनि गम कि गम खाइरहेको थियो कि यसले चाहिँ, अनि यो त अड्किन्छ भनिरहेको थियो, रामधाम अड्केर पनि पानी पनि हेर्न कसरी खाइरहेको छ। म त हाँस उठेर अनि मलाई उल्टै जिस्काउँछ उल्टै अझै। अनि त्यसै साथ ट्याक्कसँगले मैले त्यो बाख्रा पनि बाँध्ने बेला भयो नि त, अनि त्यही भएर मैले खोरभित्र थुनिदिइसकेँ बाख्रालाई त्यहाँ। अनि एकदमसँगले त्यो मैले त्यो ढोका सोका लगाइदिन्छु। अनि ढोका सोका लगाइदिने बित्तिकै म भित्र आउँछु। अनि आज त गाउँ डुल्नु जानुपर्छ है भन्नु जम्मैले। अनि साथी पनि सुतिराखेको थियो, म पनि एकदम तयार हुन्छु। कहाँ जाउँ भनेको त नयाँ घरमा जाउँ न भने नि, अहिले त नयाँ घर बनाउँदैछ नि त हाम्रो गाउँमा। अनि त्यसै साथ आइसक्यो पनि घर। अनि अब चाहिँ म भ्लग काट्छु भनेर म चाहिँ अलिक छिटो आएँ र केटाहरू चाहिँ हुन्छन्। अनि यो भिडियो मन पऱ्यो भने चाहिँ लाइक सब्सक्राइब गरिदिएर जानु होला है। Bye bye.